अनि छ नि मन्दिरै चिन्नुहुन्न, अनि छ नि अनि धर्म सांस्कृतिक छ नि कसरी बच्छ भने। त्यही भएर छ नि हाम्रो संयोजक छ नि बेला बेलामा छ नि सबैलाई छ नि अङ्कुशे हान्छन् क्या, अनि अङ्कुशे हान्ने बित्तिकै छ नि अनि छ नि उहाँ मुटु पोल्छ।
हैन, आज
त्यही भएर यो यहाँ छ नि हामी अहिले पाथीभरा आमाको काखमा छौँ। बस्दाखेरि पत्रकारलाई आपत हो, तपाईँहरूलाई आपत भयो हो, तपाईँहरूलाई छ नि आपत किन? सानो पूर्व छाने भने महाअभियान सचिवालय र केन्द्रीय सदस्य र यातायात विभागको
माताको पाउमुनि बसेर भन्दैछौँ, हामीले यो देशको नागरिकलाई सक्दो हामीले यो जुन एउटा क्षति थियो, जुन मृत्युवरण गर्ने अवस्था थियो, त्यसलाई हामीले न्यून गरेको छौँ। आज हाम्रो महाअभियानको कारणले गर्दा
देश छ नि नीतिमा ल्याउँ, भ्रष्ट र छ नि तपाईँको जुन राक्षसीपन बोकेको छ यो हट्नुपर्छ र यातायातको माग मुद्दामा छ नि सानो पूर्व छाने चुप लगाइ बस्दैन। यही छ नि म भन्न चाहन्छु पत्रकारज्यूलाई। हस्, नीति बनाएर चाहिँ व्यवस्थापनमा हिजो भएका जुट मिल भयो, चुरोट कारखाना भयो, गोर्खाली टायर भयो, तपाईँको नेपाली कागज कारखाना होइन, सबै चिजहरू छ नि हैकमवादी प्रविधिमा होइन कि नीतिको र व्यवस्थापनको नीतिमा सरकारले लिएर गयो भने जनताको करले छ नि तपाईँको आनन्दले चाहिँ समृद्धि नेपाल बनाउन सक्छ। त्यो
नगरपालिका हैन, यो जिल्ला 77 जिल्ला बनाएर, गाउँपालिका बनाएर गाउँ गाउँमा करको जुन दायरा थियो 5 रुपियाँको कर आज 500 रुपियाँ कर भएको छ। तर यो कर कहाँ गएर जम्मा भएको छ त्यो चाहिँ प्रमाण देखाउनुपर्छ यो राज्यले। त्यति नै होइन, आज वैदेशिक सहायता त्यति नै आएको छ, तर यो सहायता गयो कहाँ?
वित्तीय सहकारी फाइनेन्स र चाहिँ नि लघुवित्त खारिज हुनुपर्छ। नेपाल सरकारले चाहिँ चारवटा बैङ्क भई भई तपाईँको प्राइभेट बैङ्क चाहिँ 10वटा चाहिँ नि स्थायित्व दिएर नीति र व्यवस्थापनमा राख्यो भने यो हामी बोल्न पनि पर्दैन, हामीले कोही कसैसँग गएर चाहिँ नि बहस डिस्कस पनि गर्नु पर्दैन। यहाँ लुटकारी र धुतकारी बढी भए, यहाँ चाहिँ नि अवसरवादी भए होइन, त्यो भएर।
यहाँहरूलाई स्वागत छ हाम्रो मिडियामा है।
धन्यवाद।
धन्यवाद।
अनि पूर्व छानेजी, अनि के छ हालखबर?
हजुर।
पूर्वतिर आउनु भएको छ त नि?
होइन, पूर्वतिर अलिकति धेरै पीडितहरूको समस्या धेरै आएकोले छ नि उतातिर जिल्ला संयोजकसँग सहकार्य गर्दै अलिक छ नि कतै छ नि मानव जीवनहरू छ नि क्षति हुन्छ कि महाअभियानको उद्देश्य र दुर्गा प्रसाईंज्यूले जुन गरिब बचाउँछु भनेर जुन माग बोकिराखेको छ, यो मागमा छ नि हामी आफै चाहिँ सजग हुनुपर्छ।
हजुर
दुर्गा प्रसाईं एकातिर छ नि उहाँ 45 लाख 46 लाखको छ नि जनतालाई बचाउँछु भनिरहँदा र चाहिँ राज्यले एक किसिमको छ नि तपाईँको उहाँलाई जुन दमन गरिरहँदाखेरि हामी चुपलाई बस्नुहुन्न क्या। त्यो भएर चाहिँ नि पूर्व आयौँ होइन। पूर्व आउँदाखेरि एकजना छ नि रेशमा खड्का, अनि तपाईँको एकजना भाइ डाक्टर साहबसँग मिटर ब्याजी लेनदेनको विषय थियो, त्यो विषयमा सहजीकरण गरेर डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु।
हजुर
कोशी मेडिकल के रहेछ, 50 लाखमा उहाँले छ नि 18 लाख छुट गरिदिनु भयो।
हजुर हजुर
यस्ता मनकारीहरू जहाँ मिटर ब्याजीहरू जुन पैसा लगाउनु भएको तपाईँहरूको साउ नबढुन् दिन्छु भन्नेसँग छ नि सहकार्य गरेछ नि पीडित र पीडक दुवै छ नि सहजीकरण भइदियो भने हामीलाई पनि चाहिँ अति छ नि राम्रो हुन्थ्यो र महाअभियानको तर्फबाट धन्यवाद पनि दिन्थ्यौँ।
हजुर। अनि एउटा कुरा नि पूर्व छानेजी, आज तपाईँहरू यातायात विभाग प्रमुख र हाम्रो सुनसरी जिल्ला अभियानको संयोजकजी सँगै देखिनुहुन्छ त, के हो?
हजुर। सँगै बस्दाखेरि पत्रकारलाई आपत हो, तपाईँहरूलाई आपत भयो हो, तपाईँहरूलाई चाहिँ नि आपत किन? सानो पूर्व छाने भने महाअभियान सचिवालय र केन्द्रीय सदस्य र यातायात विभागको जुन जिम्मेवारी दिइरहँदाखेरि सङ्गठन विभाग प्रमुख प्रेमदीप लिम्बू सचिव, प्रेम थापा सङ्गठन प्रमुख होइन, सबैको छ नि सहकार्यमा छ नि अहिले म सुनसरीमा छु, हिजो मोरङमा थिएँ, भोलि छ नि म डडेलधुरा हुन्छु, पर्सि म कञ्चनपुर हुन्छु होइन, कहिले म महोत्तरी हुन्छु, सर्लाही हुन्छु। यो छ नि हामी मानव जीवनको छ नि क्षति नहोस्, पेट्रोल डोरी बोकेर तपाईँको छ नि आत्मदाह जुन गर्ने बिख बोकेर हिँड्ने होइन, यो कार्य नहुन् भनेर छ नि नेपाली सद्भाव र छ नि नेपालीपनलाई छ नि हामीले छ नि मानव जीवनको छ नि पाठ उ गर्न छ नि अहिले तपाईँको यहीँ छ नि पाथीभरा माता पाथीभरा आमाको छ नि अगाडि हामीले छ नि यी कार्यहरूमा छ नि सत्य र निष्पक्ष छ नि हामीले न्याय दिएका छौँ।
एउटा कुरा नि, आज त तपाईँहरू त्यो कृष्ण अस्टमीको दिन राधा कृष्ण मन्दिरमा देखिनु पर्ने ठाउँमा चाहिँ यहाँ पाथीभरा मन्दिरमा देखिनुहुन्छ त नि।
होइन, पत्रकारलाई चाहिँ आलुको चस्मा लगाएको जस्तो राधा कृष्ण होइन क्या भने पाथीभरा माता हो।
त्यही त, पाथीभरा माताकोमा देखिनुहुन्छ त
एकचोटि ताप्लेजुङ छ नि आमाकै छ नि पाउ पर्नलाई चाहिँ लानु पर्ला जस्तो पत्रकारज्यूलाई। तपाईँ छ नि अनि छ नि मन्दिरै चिन्नुहुन्न, अनि छ नि अनि धर्म सांस्कृतिक छ नि कसरी बच्छ भने। त्यही भएर छ नि हाम्रो संयोजक छ नि बेला बेलामा छ नि सबैलाई छ नि अङ्कुशे हान्छन् क्या, अनि अङ्कुशे हान्ने बित्तिकै छ नि अनि छ नि उहाँ मुटु पोल्छ।
होइन आज?
त्यही भएर यो यहाँ छ नि हामी अहिले पाथीभरा आमाको काखमा छौँ। आमालाई छ नि हामीले जहिले पनि छ नि हामीले पाउ पर्छौँ। त्यो भएर छ नि एकचोटि छ नि हाम्रा संयोजक सुनसरी जिल्ला संयोजक अब उहाँलाई पनि छ नि सोध्नुहोस् त।
अनि के छ हाम्रो सुनसरी जिल्ला संयोजकज्यू?
धन्यवाद हाम्रो पत्रकार महोदय। आज हामी सुनसरीको दुहबीमा पाथीभरा मन्दिरको अगाडि माताको पाउमा बसेर सुनसरी जिल्ला लगायत देशैभरिको पीडितको पक्षमा आवाज बनेर हिँड्दैछौँ। आवाजविहीनको आवाज बनेर हिँडेको छौँ। जो पीडित हुनुहुन्छ, ब्याङ्क पीडित, लघु पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, त्यो लगायत आज सुकुम्बासीको नाममा विभिन्न हुकुमबासीहरूले पनि यहाँ सुकुम्बासी बनाइदिइरहेछ। बजारकै कुरा गर्ने हो भने यहाँ जसको आफ्नो जग्गा हुँदाहुँदै पनि सरकारले डोजर लाएर तोडेर एकदम अलग ठाउँमा बस्न, घर भाडाको घरमा बस्न बाध्य भएछन् होइन। यो सुनसरी जिल्लाकै कुरा हो। तर यहाँ कतिपय दलहरूलाई मैले देखेको छु, दलले नै सुकुम्बासीको कस्तो छ भने प्रमाणपत्र वितरण गरेर हिँडेको छ। यदि दलले नै बाँड्ने हो भने सरकारको के काम? सरकारले राजीनामा दिए भइगयो त। सुकुम्बासी आयोग भन्छ होइन, आज कति वर्ष भइसक्यो तर सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेको छैन। आज लघुवित्तबाट पीडित, ब्याङ्कबाट पीडित, सहकारीबाट पीडित मान्छेहरू जिउ ज्यान अस्ति कोभिड पछाडि चाहिँ आत्मवरण गरिरहेको थियो देशैभरि। त्यो बेलामा एउटा पनि दल, एउटा पनि नेता देखा परेन यो देशमा। तर त्यो बेलामा यो महाअभियान र दुर्गा प्रसाईं लगायतको अभियान नै देखा परेको थियो। र आज हामी माताको कसम भनेर भन्दैछौँ होइन, माताको पाउमुनि बसेर भन्दैछौँ, हामीले यो देशको नागरिकलाई सक्दो हामीले यो जुन एउटा क्षति थियो, जुन मृत्युवरण गर्ने अवस्था थियो, त्यसलाई हामीले न्यून गरेको छौँ। आज हाम्रो महाअभियानको कारणले गर्दा 16%मा भएको ब्याज दरलाई 8% मुनि हामीले बनाउन सफल भएका छौँ। त्यति नै होइन, लघुवित्त, ब्याङ्क, सहकारी, मिटर ब्याजीहरूले जुन किसिमको घर घरमा पुगेर जुन ताण्डव मचाएको थियो त्यो क्रम रोकिएको छ यो महाअभियानको कारणले गर्दा हो। पत्रकार महोदय,
अब म एउटा कुरो हजुरहरूसँग राखेँ। 45 लाख पीडित छन् यो नेपालमा, जसलाई सरकारले व्यवस्थापन गर्न सकेका छैन। अनि तपाईँहरूको यो सानो अभियानले चाहिँ ती पीडितहरूलाई चाहिँ कसरी उकास्न सक्नुहुन्छ त हौ?
यस्तो हो सर, हाम्रो महाअभियानले आवाज बनेको, आवाजविहीनको आवाज, जसको आवाजै थिएन उसको आवाज हामीले बन्यौँ, उसलाई हामीले हिम्मत दियौँ, आँट दियौँ, मर्नु हुँदैन, शरीर रहे विभिन्न प्रक्रियाबाट हामीले ऋण तिरौँला भनेर हामीले चाहिँ आवाज बनेर देशैभरिमा एक किसिमको उत्साह जगाइदिएको, मनोबल बढाइदिएको हो यो अभियानले। र हाम्रो अभियानले जुन दिन यो देशमा हाम्रो यो अभियानको यदि यो देशमा यदि सरकार भयो भने त्यो दिन हामीले भनेको जुन मुद्दाहरू छन्, 20 लाख मुनिको ऋण मिना गर्ने होइन, 5% मुनि ब्याजदर कायम गर्ने र 5% भन्दा माथिकोलाई 20 लाखभन्दा माथिकोलाई चाहिँ 5% मुनि रहेर ब्याजदर कायम गर्ने लगायत जति पनि समस्याहरू छ देशको, यो सम्पूर्ण हामीले यो महाअभियानबाटै समाधान गर्ने हो।
अब अन्तमा पूर्व छानेजी, तपाईँहरू दुवैजनालाई एउटा प्रश्न, पीडित जनताहरूको लागि र देशको लागि के भन्न चाहनुहुन्छ?
पीडितलाई चाहिँ के भन्न चाहन्छु भने आज शुक्ल पक्ष जन्माष्टमी होइन, अब सायद यो तपाईँको अब हिउँदे पनि तपाईँको अब चाहिँ सुरुवात हो होइन। त्यो भएर सम्पूर्ण नेपालीलाई र चाहिँ नि महाअभियानका अभियन्ताज्यूहरूलाई श्री जन्माष्टमीको दिन म चाहिँ के सुझाव र सल्लाह दिन चाहन्छु भने, हामी पहिले एक भएर चाहिँ जहाँ समस्या छ त्यो समस्यालाई हामीले चाहिँ आवाज बनाउँ। आवाजको साथसाथै चाहिँ तपाईँको चाहिँ गरिबलाई चाहिँ न्याय दिने आवाज लिएर हामी अगाडि बढौँ। अब यसको साथसाथ अब हाम्रा संयोजकज्यूले अब ताप्लेजुङबाट रथयात्रा सुरु गर्छु भनेको छ, त्यसमा सबै नेपालीले साथ दिउँ। हामीले चाहिँ गरिब बचाए र जनता रहे नेपाल रहने हो होइन। यो हिसाबको चाहिँ सबै बैङ्क, वित्तीय, लघुवित्त, मिटर ब्याजीहरू चाहिँ बुझ्नुपर्ने कुरा। र म यही मिडिया मार्फत म के भन्न चाहन्छु भने अन्तमा वित्तीय सहकारी फाइनेन्स र चाहिँ लघुवित्त खारिज हुनुपर्छ। नेपाल सरकारले चाहिँ चारवटा बैङ्क भई भई तपाईँको प्राइभेट बैङ्क चाहिँ 10वटा चाहिँ स्थायित्व दिएर नीति र व्यवस्थापनमा राख्यो भने यो हामी बोल्न पनि पर्दैन, हामीले कोही कसैसँग गएर चाहिँ नि बहस डिस्कस पनि गर्नु पर्दैन। यहाँ लुटकारी र धुतकारी बढी भए, यहाँ चाहिँ नि अवसरवादी भए होइन। त्यो भएर यी चिजहरूलाई चाहिँ नि नेपाल सरकारले मनन गरेर नीति र व्यवस्थापनमा राखिदिएर सबैको मागलाई चाहिँ निगाल्यो भने यहाँ अप्ठ्यारोको पाटै छैन। त्यो भएर गरिब बचाउन चाहिँ हामीले एकदम देखेका छौँ, जहाँ कि पैसा जनताको कर उठाउने, नेपाल सरकारको जग्गाहरू हडप्ने, राष्ट्रिय निकुञ्जहरू छ नि तपाईँको छ नि घोटाला गरिदिने, यसरी घोटाला गरेपछि तपाईँको मठ मन्दिरहरूको छ नि घोटाला गर्ने, यी चिज गरेपछि चाहिँ तपाईँको छ नि नेपाल एसियाकै तेस्रो गरिब तेस्रो मुलुकमा घोषणा छ। त्यो भएर अब अहिले तपाईँको हेर्ने हो भने नेपाललाई छ नि यदि समृद्धिमा लाने हो भने कर्मचारीले को छ नि लुटतन्त्र हट्नुपर्छ। जुन नेपालीको छ नि मै खाउँ मै लाउँ र मैले मात्रै गरौँ भन्ने छ नि यो प्रविधि हट्नुपर्छ। त्यो भएर छ नि नीति र व्यवस्थापन छ नि कल कारखाना फ्याक्ट्रीहरू गरेर 1 करोड खाडी र छ नि तपाईँको छ नि युरोपमा 10 लाख 35 लाख 40 लाख जुन ब्याचलर पास गर्ने बित्तिकै जान्छन्, तिनीहरूलाई चाहिँ नेपालमै ल्यायो भने कपडा छ नि लाउने चल्छ, लगाउने चप्पल कारखानाहरू चल्छ, तपाईँको चाहिँ नि मासु पसल चल्छ, तपाईँको हरेक व्यवसायहरू छ नि चल्दैछन्। त त्यही 1 करोड 10 लाख छ नि यता आइयो भने यातायातमा चाहिँ चढेर हिँड्छ, सबैको सबै ठाउँमा चाहिँ व्यवसाय चल्छ। त्यो हिसाबको माध्यम र चाहिँ त्यो हिसाबको चाहिँ नि एउटा नीति बनाएर चाहिँ व्यवस्थापनमा हिजो भएका जुट मिल भयो, चुरोट कारखाना भयो, गोर्खाली टायर भयो, तपाईँको नेपाली कागज कारखाना होइन, सबै चिजहरू छ नि हैकमवादी प्रविधिमा होइन कि नीतिको र व्यवस्थापनको नीतिमा सरकारले लिएर गयो भने जनताको करले चाहिँ तपाईँको आनन्दले चाहिँ समृद्धि नेपाल बनाउन सक्छ। त्यो भएर चाहिँ पर्यटकीय स्थल छ। यी चिजहरू छ नि, यी सन्देशहरू पत्रकारज्यूहरूले छ नि सम्माननीय ओहदामा रहेका हिजो छ नि कुन स्थितिमा थिए, अहिले चाहिँ कुन स्थितिमा छ, त्यो जनतालाई छर्लङ्ग छ, त्यहाँसम्म पुगाउनुपर्छ पत्रकारज्यू। म अन्तमा यही छ नि सुझाव सल्लाह म दिन चाहन्छु पत्रकारज्यूलाई होइन। अब यो हिसाबले गयो भने सरकारले सक्दैन भने हामी गर्छौँ, जनताले बुझ्नुपर्छ। अहिले हामी महाअभियान छ नि दुर्गा प्रसाईको मागप्रति, र अहिले पनि म लेखेर दिन्छु, दुर्गा प्रसाईं भाइ कसैले गर्नै सक्दैन, लेखेरै दिन्छु म, लेखेरै। यो मगरको छोरोले आज आमाको अगाडि, पाथीभरा आमाको अगाडि पाउ पर्दैछ नि मैले यो भनेको छ। हाम्रो संयोजक तपाईँको पछि हट्दैन, हामी पछि हट्न पनि दिँदैनौँ। उहाँलाई साथ दिएर अब भदौदेखि छ नि फेरि हाम्रो कार्यक्रम बढ्छ। जस्तो सुकै मुद्दा लगाओस्, जुन अहिले राज्य दुशानको जुन मुद्दा लगाइएछ केही पनि होइन, हामीले केही गराएन, हामीले कारवाही गरेर सिङ पुच्छर छैन, वंशजको आधारमा नागरिकता लिएछौँ, नेपाली जनता बचाएरै छोड्छौँ। हामी अंश लिन र चाहिँ कसैलाई दिन हिँड आएन। र अभियानलाई पनि म खबरदारी गर्न चाहन्छु, तपाईँहरू अवसर र लोभ बोकेर आएको छ भने हाम्रा संयोजक दुर्गा प्रसाईं दाईले भनेको छ, सानो पूर्व जाने निगरानी गरौँ, भेट्यो भने घोप्टो पारेर लात्तै लात्तैले हान्नु भनेछ। माताकै अगाडि चाहिँ मैले आज भनेको छु, यी सुनसरी जिल्ला संयोजक यहीँ हुनुहुन्छ, कोही कसैको छ भने टिका टिप्पणी अनुहार मन पर्दैन भने घरमा गएर सुत्नुहोस् होइन, उसको हिँडाइ मन पर्दैन भने चाहिँ नहेर्नुहोस् होइन। तर अवसर बोकेर छ भने दाइले बेला बेला भन्छ सबै पैसा माग्न आउँछ, यो पनि म खबरदार गर्न चाहन्छु।
संयोजक र चाहिँ नि गरिब पीडितलाई चाहिँ नि पीडा बनाउने काम नगर्नुहोस्। 2 करोड
98।
98 लाखको छ नि माग मुद्दा हो, 45 लाखले चाहिँ नि रुएर चाहिँ आँसु बगाएर हिँड्छ, उनीहरूको आँसु पुछ्ने काम गरौँ। यही अन्तमा यति म भन्न चाहन्छु।
अनि अब यो नेपालमा नि 1200 भन्दा बढी कल कारखानाहरू बन्द भइसकेका छ। अनि जिल्ला संयोजकज्यू, यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ?
जी
यो निकै ठुलो चुनौती होइन?
सर, यस्तो छ, यो देशमा 27-28 खर्ब ऋण लिएर आए है, तर त्यो ऋण ल्याएर कहाँ लगानी गरे यो सरकार चलाउनेले जवाब दिनुपर्दछ, प्रमाणसहित उनीहरूले होइन यो देखाउनु पर्दछ। त्यति नै होइन, आज नगरपालिका होइन यो जिल्ला 77 जिल्ला बनाएर गाउँपालिका बनाएर गाउँ गाउँमा करको जुन दायरा थियो 5 रुपियाँको कर आज 500 रुपियाँ कर भएको छ, तर यो कर कहाँ गएर जम्मा भएको छ त्यो चाहिँ प्रमाण देखाउनुपर्छ यो राज्यले। त्यति नै होइन, आज वैदेशिक सहायता त्यति नै आएको छ, तर यो सहायता गयो कहाँ? र पनि आज राज्य, आज सरले नै भन्नुभयो विश्वको तेस्रो गरिब मुलुक नेपाल बनिसक्यो भनेर। मलाई त लाज लाग्न थालेको छ, किन त हामी विश्वको सबैभन्दा महँगो कर तिर्ने जनता, हामी विश्वको सबैभन्दा बढी ऋण ल्याएर विकास गर्छौँ भनेर लिएर आउने देश नेपाल हामी नै हौँ। त्यति नै होइन सर, आज 1 करोड हाराहारी युवाहरू विदेशमा छन्, तिनीहरूले रेमिटेन्स पनि पठाउँदैछन्, तर त्यो रेमिटेन्स कहाँ गयो भन्ने कुरो थाहै भइरहेको छैन। आज यो देशमा बालुवामा पानी हालेसरो भएको छ पैसो, तर यो अत्तोपत्तो भइरहेको छैन। किन त यो भ्रष्टाचारीको कारणले गर्दा हो। यो भ्रष्टाचारीहरूले हाम्रो देशको पैसा लगेर अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा यिनीहरूले लुकाएका छन्। त्यो कारणले गर्दा आज बालुवामा पानी हालेसरो हाम्रो पैसा भएको छ। त्यसले गर्दा म के भन्न चाहन्छु, यदि तपाईँहरू सचिन चाहनुहुन्छ भने अहिले पनि समय छ, भएको देशभरिको जति पनि कल कारखाना छन् प्रत्येकलाई सर्वे गर्नुहोस्। यदि उनीहरूको अवस्था कुन कारणले यस्तो दयनीय भयो त्यसको पनि तपाईँले निराकरण गर्नुहोस् र निराकरण गरेर सक्नुहुन्छ भने उहाँहरूलाई सहायता गर्नुहोस्। कसरी हुन्छ? थोरै पैसा लगानी गरेर र मेटेरियलहरू जुटाएर उहाँहरूको फ्याक्ट्री सञ्चालन गर्ने हो कि उहाँहरूलाई ऋणमा जुन ब्याज दर छ त्यो छुट गराएर गर्ने हो कि पेनाल्टी लागेको छ त्यो छुट गराएर गर्ने हो कि या त उहाँहरूलाई एउटा समय दिउँ होइन, 10 वर्षदेखि लिएर 25 वर्षसम्म उहाँहरूले आफ्नो फ्याक्ट्री सञ्चालन गरून्, कर मिना गरिदिन्छु भनेर त्यस्तो किसिमको उत्साहजनक कार्यक्रमहरू ल्याउनु पर्यो। अनि बल्ल यो फ्याक्ट्रीहरू सञ्चालनमा आउँछ। आज जुन 1200 उद्योग भन्नुभयो सर, यी दुबी र यो बुढीगङ्गामा मलाई लाग्छ केही नभए पनि 500 हाराहारी फ्याक्ट्री बन्द भएको छ, हाम्रो आँखा अगाडि हो सर। आज हामी हस्पिटल व्यवसायी, हामीलाई थाहा छ यो इन्डस्ट्रीहरूबाट कति इन्जुरी हामीसँग आउँथ्यो, तर आज फ्याक्ट्री नचलेको कारणले गर्दा इन्जुरी पनि आउन बन्द भएको छ। किन त मान्छे नै छैन। आज जो व्यक्तिले फ्याक्ट्री चलाउँथ्यो त्यो फ्याक्ट्री छोडेर बिचराहरू डिप्रेसनको शिकार भएर घरमा बसेको छन्। यो राज्यले कोभिडपछि 8% ब्याज दरले 18% बनाउँदाखेरि तिर्न नसकेर उनीहरूले फ्याक्ट्रीमा ताला बाध्य भयो, कति मृत्युवरण बाध्य भयो। आजै भर्खरको कुरो हो, हाम्रो दुबी बजारको एकजना व्यवसायी हुनुहुन्थ्यो, मारवाडी व्यवसायी, उहाँ ऋण तिर्न नसकेर ब्याङ्कको उहाँ चाहिँ आफ्नो घरसहित जग्गासहित छोडेर उहाँ चाहिँ यहाँबाट पलायन हुनुभएको छ। कहाँ भाग्नु भएको छ अहिलेसम्म अत्तो पत्तो छैन। यो राज्यले खोजेर ल्याउनुपर्छ। उहाँ जिउँदै हुनुहुन्छ कि मर्नु हो कि बाँच्नु भएको छ, यो राज्यले चाहिँ निराकरण गरेर यो जनता सामु चाहिँ प्रस्तुत गर्नुपर्छ। तर मैले देखेको छु अहिलेको सरकार, अहिलेको राज्य जो छ पूर्ण रूपेण गैर जिम्मेवार भएको छ। यिनीहरू जिम्मेवारी भन्ने कुरा त केही छँदै छैन। यिनीहरूको जिम्मेवारी यति हो, भ्रष्टाचार गर्ने, लुट्ने, कसरी हुन्छ होइन, देशबाट ऋण ल्याउने, ऋण ल्याएको पैसोलाई यसो काम देखाउने र त्यसलाई लुटेर खाने, त्यति मात्रै हो। आज यो देशमा आज कृष्ण जन्माष्टमीको कुरा गर्दै गर्दाखेरि कृष्ण भगवान्ले पनि थुप्रो दुःख कष्ट झेल्नुभयो र आज विश्व मानव इतिहासमा एउटा आफ्नो उहाँले जुन किसिमको छवि बनाउनु भयो, उहाँहरूको आफ्नै एउटा छवि छ। त्यस्तै हाम्रो यो महाअभियान र दुर्गा प्रसाईं जुन अभियान छ यसलाई पनि राज्यले त्यसरी नै दबाउन खोजेको थियो। हामी चाहिँ आज फेरि पनि कृष्ण भगवानको जुन एउटा आज कृष्ण जन्माष्टमी छ, जन्मदिन छ, जन्मदिनको सुखद अवसरमा माता पाथीभराको मन्दिरनेरि अगाडि बसेर हामी भन्दैछौँ, जनतालाई हामीले जसरी भए पनि जोगाउनेछौँ, पीडित जनतालाई जहाँबाट भए पनि हामी जोगाउनेछौँ। कोही यदि पीडित हुनुहुन्छ ब्याङ्कबाट, लघुवित्तबाट, सहकारीबाट, मिटर ब्याजबाट या कुनै पनि किसिमको उत्पीडनबाट हुनुहुन्छ भने हाम्रो महाअभियानलाई सम्पर्क गर्नुहोस् तपाईँहरू, हामीले तपाईँलाई बचाउने काम गर्दछौँ। यतिमा भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। होस् त, धन्यवाद।
म पत्रकारजीलाई के भन्न चाहन्छु भने आज जन्माष्टमीको दिन देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई र देशभक्तिलाई चाहिँ म चाहिँ महाअभियानको तर्फबाट दुर्गा प्रसाईंज्यू लगायत सम्पूर्ण अभियन्ता र चाहिँ मेरो तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु। देश छ नि नीतिमा ल्याउँ, भ्रष्ट र छ नि तपाईँको जुन राक्षसीपन बोकेको छ यो हट्नुपर्छ र यातायातको माग मुद्दामा छ नि सानो पूर्व छाने चुप लगाइ बस्दैन। यही छ नि म भन्न चाहन्छु पत्रकारज्यूलाई। हस् त, नमस्कार।
हस् नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।